नमस्कार, तपाईलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज फेरि मैले युवा लिएर आएको छु जो आफ्नो जीवन जिउनलाई आफ्नो ठाउँमा हाम्रो पहाडमा बेरोजगारीमाथि धेरै समस्या भएको गर्दाखेरि धेरै मात्रामा आफ्नो गाउँठाउँ छोडेर बाहिर बसेर काम गरिरहेको अनि मलाई धेरैचोटि धेरै उत्साहको कुराहरू पनि सिकाइरहेको हुन्छ, बुझाइरहेको हुन्छ। अनि फेरि आज मैले युवालाई लिएर आएको छु तपाईँको अगाडि। भाइ प्रभाकरलाई मेरो सोमा स्वागत छ। म खदा लगाएर स्वागत गर्न चाहन्छु।
नमस्ते, thank you.
तपाईँको छोटो परिचय दिनुहोस् न।
First of all thank you so much Anup दा है। र दाको मैले कार्यक्रम हेरिरहेको हुन्छ, एभ्री एपिसोड चाहिँ मैले हेरिरहेको हुन्छु र त्यो एपिसोड देख्दा चाहिँ मलाई पनि एकदम ऊर्जा, म पनि कहिले दासँग एटेन्ड हौँ है, यस्तै मलाई इच्छा लाग्थ्यो। अनि मेरो नाम चाहिँ प्रभाकर बिश्वकर्म हो अनि म शान्ति बस्तीबाट हो र म अहिले चाहिँ दुबईमा फिलहाल काम गरिरहेको छु होइन। अनि दाले सोमा बोलाउनु हुँदा चाहिँ म एकदम थ्याङ्कफुल छु र दालाई फेरि पनि म thank you भन्न चाहन्छु।
भाइले मलाई धेरैचोटि राम्रो राम्रो कुराहरू गाइड गर्छ, समाजमा यताउति गर्नुपर्ने जिम्माहरू, दायित्वहरू धेरैचोटि प्रश्न पनि गरिरहेको हुन्छ। अनि यहाँ हाम्रो ठाउँमा मान्नुहोस् नमान्नुहोस्, शिक्षा जसले अर्जन गर्छ, शिक्षित भएपछि न जब छ न कुनै पनि भ्याकेन्सी केही पाउँछ। नोकरी पाउन कि त नेताको छोरछोरी हुनुपर्छ, नेताको आफन्त हुनुपर्छ। तर जो आम साधारण जनता छ उसले अहिलेसम्म केही पाउन सकेको छैन। तिमीले के देख्छौ शिक्षित भएर पहाडमा बस्दा कस्तो दुःखको महसुस गर्छौ, के महसुस गर्छौ?
2014मा चाहिँ मैले माध्यमिक दिएँ, अन्त 16मा चाहिँ एचएस कम्प्लिट गरेँ। अन्त एचएस कम्प्लिट गरेर मैले कलेज गर्दा गर्दा चाहिँ अब त्यस्तै प्रब्लम भएर चाहिँ मैले कलेज ड्रप अफ गर्नु पऱ्यो। अनि त्यस लगायत मैले निकै जबहरूमा एप्लाई गरेँ। अन्त त्यो जबमा चाहिँ मैले त्यति राम्ररी हुन सकेन। अन्त त्यस पछाडि मैले जो 2019मा चाहिँ मैले एप्लाई गरेको थिएँ पासपोर्ट। अनि पासपोर्ट एप्लाई गर्दा जस्तो आएँ त्यहाँबाट मैले बाहिर एप्लाई गर्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ लकडाउन भयो। लकडाउन भएर मैले 2-3 वर्ष त मैले गाउँमा नै टाइम स्पेन्ड गर्नु पऱ्यो। अनि त्यस पश्चात मैले फेरि बाहिरको एप्लाई गरेँ। अनि एप्लाई गरेर चाहिँ अहिले म दुबईमा फिलहाल काम गरिरहेको छु है। दुबईमा काम गर्दा चाहिँ एकदम प्रब्लम हुन्छ, आफ्नो गाउँ आफ्नो घर छोडेर बाहिर जानु त कसलाई चाहिँ रहर हुन्छ। जब तपाईँलाई चाहिँ त्यति बेला थाहा हुन्छ जब चाहिँ तपाईँले आफ्नो घर छोडेर बाहिर जानुहुन्छ अनि आफ्नो फ्यामिली आफ्नो जति पनि रिलेटिभ हुन्छ त्यो टाइम चाहिँ कति इम्पोर्टेन्ट हुन्छ भने चाहिँ जब घरबाट निस्किनुहुन्छ अनि थाहा हुन्छ। र अहिले मैले त्यसरी नै आफ्नो मिहिनेत गरिरहेको छु, आफूले सक्दो आफ्नो ट्राई गरिरहेको छु है। र अहिले चाहिँ म घरमा आएको थिएँ अनि दाले मलाई इन्भाइट गर्नुभयो।
साँच्चै नै साह्रो दुःख लाग्दो कुरा हो, आफ्नो घर छोडेर परिवारदेखि टाढो बसेर, शाखा सन्तानदेखि टाढो बसेर अन्य ठाउँमा न त आफ्नो संस्कार, कल्चर, रीतिरिवाज मिल्छ, न चाडबाड मनाउनु पाउँछ। घर परिवारलाई सम्झिरहेको अवस्थामा हुन्छ। दसैँहरू, दिवालीहरूको चाडबाड, हरेक चाडबाडमा सम्झन्छ। तर दुःख लाग्दो कुरा, त्योभन्दा पनि दुःख लाग्दो कुरा चाहिँ पहाडमा यी युवाहरूको निम्ति सोचिदिने व्यक्ति जन्मिँदैन। पहाडमा युवाहरू भनेको चुनावको समयमा जिन्दाबाद मुर्दाबाद भन्नु, झन्डा लगाउनु, जुलुसबाजी गर्नु र गाली गर्नु, झगडा गर्नु, फेसबुकमा कमेन्ट गर्नु, यतिमै युवाहरूलाई सीमित गराइदिरहेको अवस्था छ। अनि देख्छौँ वर्तमान सत्ता र सरकारहरू पनि कदाचित युवाहरूको निम्ति पहल गर्दैन, बरु घोटाला गर्नुमा उहाँहरू एक्सपर्ट भइरहेको अवस्थामा छ। प्रभाकर, के देख्छौ पहाडको राजनीतिक वातावरण परिवेश देखिरहेका छौ, तिमीलाई के लाग्छ, कस्तो प्रकारको संस्कार पहाडमा देख्दैछौ तिमीले?
पहाडको राजनीतिमा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ जब 2017मा आन्दोलन भयो है, त्यो टाइममा 105 डेज स्ट्राइक भयो। अन्त त्यो टाइममा हामी युवाहरूले एकदम हार्ड स्ट्रगल भयो, किनकि त्यो अब जुलुस भयो के भयो त्यहाँनिर गएर निकै प्रब्लमहरू भयो। अनि त्यस पश्चात के भन्न चाहन्छु भने चाहिँ म पहाडको राजनीतिमा जति पनि हाम्रो लिडरसिप भएर बस्नुभएको छ हाम्रो पहाडमा, उहाँहरूले चाहिँ एकदम प्रायोरिटी दिएर युवाहरूलाई है, नयाँ फेस हो नि त युवा भने चाहिँ। अब युवाहरूले चाहिँ पहाडमा के गर्नु सक्छ, तपाईँहरूले चान्स दिनुभयो भने मात्रै तपाईँहरू एउटै पोजिसनमा बसेर तपाईँहरूले केही पनि गर्नु हुँदैन। अनि त्यो नगरेको अनुसार चाहिँ हामी युवाहरू चाहिँ बाहिर जानु परेको छ। बाहिर गएर चाहिँ हामीले आफ्नो स्ट्रगल गरिरहेको छौँ, स्ट्रगल गर्नु परिरहेको छ।
हामीले देखिरहेछौँ पहाडमा एउटा झुन्डा बस्छ, एउटा व्यक्तिहरू सिनियर एजेड व्यक्तिहरूले राजनीति गर्नुपर्छ अनि युवाहरू बाहिर मात्र काम गर्नुपर्छ भन्ने उद्देश्य उहाँहरूको छ। अनि त्यो युवाको विचारधारणा र भावनाहरूलाई कहिल्यै उहाँहरूले बुझ्न सक्दैन, किनभने एउटा एज डिफ्रेन्सेस भयो र एउटा सत्ताभित्र सत्तामा कमाउनुपर्छ, घोटाला गर्नुपर्छ, लुट्नुपर्छ, मेरो परिवार चल्नुपर्छ, मेरो घर चल्नुपर्छ भन्ने मात्र मानसिकताले ग्रस्त भएका मानिसहरू पहाडमा छ। र नै हामी भनिरहेका छौँ अब पहाडमा युवाहरू राजनीतिमा आउनुपर्छ र नै युवाको भावनालाई बुझेर युवाहरूलाई कदर गरेर युवाहरूको रोजगारीमाथि पहाड बनाउन र पहाड व्यवस्थित बनाउनमा काम हुन्छ कि भन्ने हामी सोच्छौँ। र भाइ, दुबई त म पनि एकपल्ट घुम्न गएको थिएँ, साह्रो मजाको लाग्थ्यो, तर तिमीहरू लामो समयदेखि दुबईमा काम गरिरहेछौ, कस्तो चाहिँ मजाको रियल अनुभव हुन्छ दुबईमा, यसो सेयर गर न।
दुबईमा त अब एकदम हार्डवर्क, किनकि त्यहाँको हट है एकदम हाई टेम्परेचर हुन्छ। अनि त्यहाँनिर चाहिँ हामी त अब काम गर्नु त्यस्तो अब हटमा त पर्दैन, एसीभित्रै काम हुन्छ। जति पनि बाहिर काम गर्नुहुन्छ उहाँहरूले एकदम स्ट्रगल गर्नुहुन्छ। कतिपय मान्छेहरू त त्यो गरमले है मर्छ पनि। अनि दुबईमा चाहिँ सजिलो चाहिँ छैन काम गर्नु, किनकि आफ्नो अब डिपार्टमेन्ट हुन्छ, आफ्नो आफ्नो पोजिसन हुन्छ। कोही बेला काम गरेर महिना मर्दा स्यालेरी पनि पाउँदैन। अनि त्यो टाइममा चाहिँ याद हुन्छ कि हाम्रो पाहाडमा चाहिँ आज राम्रो भएको भए हामी यहीँनिर आफ्नो जग्गामा बसेर के गर्नु सक्थ्यौँ भने। आफ्नो गाउँ छोडेर बाहिर जाँदा अरूको गुलामी हो नि त हामी। त्यो जतिको गुलामी भन्ने एउटा वर्ड्स नै त्यो जतिको अब नराम्रो त कुनै होइन नि त। आज हामी आफ्नै ठाउँमा बसेर आफ्नै जग्गामा बसेर केही गर्नु सक्यौँ, हामीले 5 रुपियाँ नै कमाएर ल्याए पनि फ्यामिलीको साथमा हामी बसेर खान्छौँ नि त। त्यही एउटा चाहिँ राम्रो हो फ्यामिलीको साथमा। जब घरदेखि बाहिर बसेर तपाईँ लाख रुपियाँ नै कमाएर पनि तपाईँको मनमा खुसी हुँदैन नि त। तपाईँ खुसी हुनु छ भने तपाईँको फ्यामिलीमा सबै खुसी हुनु पऱ्यो भने मात्रै तपाईँ खुसी हुनुहुन्छ। आज तपाईँ बाहिर हुनुहुन्छ, घरमा कोही बिमारी भयो भने कति टेन्सन हुन्छ, कति पीडा हुन्छ। आज म घरमा भएको भए मैले केही गर्नु सक्थेँ, म घरमा भए पनि मैले मेरो पैसाले म फाइनेन्सियली त म प्रब्लम हुन्थेँ हुन्थेँ। बाहिर हुँदा फाइनेन्सियली हुन्छ, तर म फ्यामिलीको साथमा हुँदैन, आफूले भनेको कुराहरू चाहिँ म गर्नु सक्दिनँ। मलाई चाहिँ त्यही नै टेन्सन लाग्छ। अब बाहिर बस्दा मेरो घर फ्यामिली चाहिँ कसैलाई केही नहोस्। अब शुभ कार्य छ भने त त्यहाँ त ठिकै हो, अब कोही बेला के हुन्छ त्यतिखेर चाहिँ दुःख कार्यमा आफ्नो घर चाहिँ परदेशबाट घर आउनु चाहिँ आफ्नो अफिसमा अथोराइज लिनु पऱ्यो, के लिनु पऱ्यो, दिँदैन छुट्टी नै। अब त्यो टाइम चाहिँ दुःख लाग्दो हो, जब आफ्नो बाउ आफ्नो आमा कोही केही हुँदा पनि छुट्टी दिँदैन। बाहिर चाहिँ यति नै प्रब्लम छ, बाँकी भए आफ्नो लाइफ त आफूले खुसी नै गर्नु सकिहाल्छ।
दुबईलाई विश्वमा टुरिज्म प्लेस यति राम्रो प्रकारले सुन्दरीकरण गरेको छ, एकदम मजाको लाइफ छ दुबई लाइफ देखेको थिएँ। दुबई घुम्यो मजाले, कस्तो रमाइलो लाग्छ।
एकदम रमाइलो, दुबई त धेरै राम्रो छ। अब बुर्ज खलिफा 828 मिटर त्यस्तो हाइएस्ट टल होइन, टल टावर, त्यहाँनिर त अब हामी भिजिट पनि गऱ्यौँ, माथिसम्म पनि गयौँ। अब हामीलाई कम्पनीले लान्छ त्यहाँनिर, जति पनि त्यहाँ अब इन्टरटेनमेन्ट जति पनि छ हामी सबमा भिजिट गराएको छ। अनि टुरिज्म एरिया एकदम है, अब लाइफमा नसोचेका गेस्टहरू आउनुहुन्छ त्यहाँनिर। हामी चाहिँ दुबई मलमा अब इन्फर्मेसन डेस्क है, एज ए कस्टमर सर्भिस हामी काम गर्छौँ। जति पनि कस्टमरहरू आउनुहुन्छ उहाँलाई हामीले ह्याप्पी बनाउने हो। अब उहाँहरूलाई ह्याप्पी भएर त उहाँहरू हाम्रो घरमा आउनुहुन्छ त, ह्याप्पी छैन भने त आउनु हुँदैन।
यहाँबाट एउटा कुरो स्पष्ट बुझ्न सक्छ, दुबई आज विश्वमा टुरिस्ट प्लेसको रूपमा यस्तो डेन्जर फेमस भयो किनभने त्यो ठाउँलाई सुन्दरीकरण राम्रोसँग गरेको छ। अनि हामी पनि बार बार भनिरहेको छौँ दार्जिलिङ पनि टुरिस्ट प्लेस हो, यसलाई सुन्दरीकरण गरेर यसलाई बचायो भने जसरी त्यो टुरिस्टहरू बाहिरबाट घुम्न आउँछ अनि त्यहाँनिर इम्प्लोइमेन्ट जेनेरेट भएको छ, यसरी हाम्रो ठाउँमा पनि इम्प्लोइमेन्ट जेनेरेट हुनसक्छ। र अनि हामी बार बार गर्छौँ, अब मानसिकता बदलिनुपर्छ पहाडको राजनीतिमा। अब राजनीतिको नजरिया बदलिनुपर्छ कि म खाउँ म लाउँदेखि माथि उठ्नुपर्छ, समाज बनाउने, ठाउँ बनाउने, जातिलाई विकास गर्ने, आफ्नो ठाउँलाई उन्नति गर्नेतर्फ अब युवाहरू लाग्नुपर्छ भन्ने हाम्रो स्पष्ट अडान छ। र हाम्रो उद्देश्य एउटै हो कि राजनीतिमा अब युवाहरू आउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। के लाग्छ तिमीलाई, राजनीतिमा युवाहरू आउनुपर्छ?
युवाहरू चाहिँ राजनीतिमा आउनैपर्छ। युवाहरू आएर मात्रै आफ्नो गाउँठाउँ आफ्नो, किनकि युवाहरूले बाहिर गएर सबै कुरा देखेर सबै ज्ञान भएर आएको हुन्छ। यहाँनिर जति पनि हुनुहुन्छ उहाँहरूलाई पुरानै आइडिया छ है, र उहाँहरूले चाहिँ एउटा प्लेसमेन्ट चाहिँ दिनु पऱ्यो, किनकि आफै मात्रै लिडर भएर हुँदैन, अरूलाई पनि दिनु पऱ्यो। युवाहरू आएपछि चाहिँ धेरै कुराको राम्रो हुन्छ। आज हामीलाई आफ्नो गाउँ आफ्नो दुधे छोडेर सिलगढी जाँदा त्यहाँनिर पुलिसको दगदी है एकदम नराम्रो छ हाम्रो यो पाहाडमा चाहिँ। मलाई चाहिँ यही मन पर्दैन पाहाडमा। राजनीति हुन्छ तर राजनीति पनि एउटा लिमिटेड हुनु पऱ्यो, जसमा कि हामी आम जनताले दुःख नपाओस्। यहाँदेखि सिलगढी जाँदा पाए त्यही हो। अनि मलाई चाहिँ त्यही दुःख लाग्छ जब सिलगढी जान्छु त्यहाँ पुलिसले हुन्छ, त्यहाँ लोकलले पनि यति साह्रो हेप्छ। जब मार्केटभित्र हामी पस्छौँ त्यो जतिको दुःख लाग्दैछ के लाग्दैन। आज हामी हाम्रै पाहाडमा एउटा राम्रो केही अब भएको भए हामीलाई एकदम राम्रो हुन्थ्यो पाहाडमा नै।
Thank you so much भाइ। यसरी हामी युवाहरूलाई चिनाउँदै जान्छौँ है, बोल्नु सिकाउँछौँ, बोल्दैन होला उसले फेसबुकमा, तर हामी यसरी तपाईँलाई चिनाउँदै जान्छौँ किनभने हाम्रो उद्देश्य स्पष्ट आवापाली युवाको। र प्रभाकर, धेरै धेरै धन्यवाद, तिम्रो बहुमूल्य समय दिएर म भएकोमा आयो। बिजी थियौ तिमी, तैपनि एकपल्टमा आयो। तिमीलाई म के दिन सक्दिनँ, सानोबाट मायाको चिन्ह दिन चाहन्छु। मैले यसमा लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले इतिहास बनाउँछ। अनि तिमीहरू आफ्नो जीवन बनाउने, समाज बनाउने, जातिको उन्मुक्ति हुनुपर्छ अनि हामी कसैमा दबिएर बस्नु हुँदैन भन्ने उद्देश्यमा तिमीहरू आज जिरहेका छौ। तिमीहरूको यात्रा सफल होस् भनेर सानोबाट मायाको चिन्ह दिन चाहन्छु।
Thank you so much दालाई,
अन्तिममा तिमी के भन्न चाहन्छौ? अन्तिममा सबै राजनीति युवाहरू आफ्नो जीवन सङ्घर्ष र के कसो अन्तिममा के भन्न चाहन्छौ? कन्क्लुड गर न।
thank you so much for this beautiful token of love है दालाई, एकदम thank you. अनि this is my first time in my life है, र अहिलेसम्म मैले यस्तो पाएको थिइनँ। अनि मलाई यो सोमा आउनु चाहिँ एकदम इच्छा थियो, दाले आज बोलाइदिनु भयो। र म चाहिँ के भन्न चाहन्छु भने युवाहरूलाई, हामी जति पनि यो पहाडमा शिक्षित व्यक्तिहरू छौँ, उहाँहरू चाहिँ आज पढेर यहाँनिर केही जब भन्ने छैन। हामी चाहिँ पढेर चाहिँ जहिले पनि फर्स्ट अफ अल के सोध्छ, पासपोर्ट बनाऊँ, किनकि हाम्रो जग्गामा एउटा केही व्यवस्था नै छैन युवाहरूको लागि, जो शिक्षित व्यक्ति छ उनीहरूको लागि केही पनि छैन। हामी पढ्छ, पढेर के सोध्छ, जब 10 पास गर्छ, 10 पास गरेर चाहिँ हामीले बनाउनु पर्ने भनेको पासपोर्ट भनेर पहिला हाम्रो माइन्डसेट छ है। यो हाम्रो यो एरियाभरि नै हामीले त्यही माइन्डसेट छ। हामी चाहिँ किन भन्दाखेरि चाहिँ आफ्नो जग्गामा केही छैन, बाहिर गएर हामीले केही इन्कम गऱ्यौँ, आफ्नो घर आफ्नो फ्यामिली खुसी बनाऊँ। जब हाम्रो फ्यामिली खुसी छैन हामी खुसी छैन नि त। घरमा बसेर हामीले 10 रुपियाँ कमाएर फ्यामिली पुग्ने होइन, बाहिर गयो, बाहिर गएर अलिकति केही इन्कम हुन्छ, त्यही कारणले हामी फ्यामिलीलाई खुसी बनाउन सक्छौँ। आफू दुःखी भए पनि हाम्रो फ्यामिली खुसी हुनुहुन्छ। अनि युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने जति सक्दो अब केही अब हार्डवर्क गर्नु सबैले होइन, हार्डवर्क गर्नुहोस्, सबैजना राजनीतिमा आउनुहोस् है। म 100% पनि भन्दिनँ तपाईँहरू आउनुहोस्, आफ्नो खुसी हुनुहुन्छ मनबाट नै तपाईँहरू गर्नु इच्छा हुनुहुन्छ भने चाहिँ राजनीतिमा पनि पार्टिसिपेट गर्नुहोला, सबैले सपोर्ट गरिदिनु होला। एउटा के कुरा भन्न चाहन्छु भने चाहिँ दाले एकदम आज जे गरिराख्नु भएको छ है, त्यो चाहिँ एकदम प्राउड फिल गर्छ हामी चाहिँ, किनकि युवाहरू योभन्दा अगाडि युवाहरू यति साह्रो फिल्डमा थिएन। 2024देखि दाले जब यो जग्गामा आएर आफ्नो राजनीतिक स्वभाव गर्नुभयो, युवाहरूलाई अगाडि बढाउनु पर्छ भन्ने जुन एउटा जोस इच्छा थियो, त्यो चाहिँ म एकदम खुसी छु दा, त्यसको लागि चाहिँ म थ्याङ्कफुल तपाईँलाई है। अनि यो जग्गामा चाहिँ हाम्रो युवाहरू चाहिँ अगाडि थिएन, युवाहरू चाहिँ खालि झन्डा मात्रै पक्रिने थियो। जति पनि राजनीति हुन्थ्यो, मिटिङ हुन्थ्यो, के हुन्थ्यो, इलेक्सनको अगाडि घरमा आएर तिमीहरूलाई यति अब केही हुन्थ्यो त्यहाँनिर, इलेक्सनको अगाडि आएर चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ, हामीले नै झन्डा उठाएर कति जग्गातिर डिस्ट्रिब्युट गऱ्यौँ है, कति जग्गामा हामीले पोस्ट पोस्ट गाड्दै गाड्दै हिँड्यौँ, तर इलेक्सन सकेपछि केही छैन त्यस पछाडि। अन्त यही मात्रै नहोस् र पहाडमा है सबैजनाले राम्रो होस्, सबैले राम्रो गरिदिनुहुन्छ भन्ने आशा राखेर सानो कुरालाई म यहाँनिर समाप्त गर्न चाहन्छु। Thank you so much.
हामी भन्छौँ नि बार बार, झुक्क्याउने राजनीति अब बन्द हुनुपर्छ पहाडमा। अब युवाहरूलाई मौका दिनुपर्छ, राजनीतिको चौकीमा बस्ने पनि मौका दिनुपर्छ, चुनावमा उठ्ने मौका दिनुपर्छ, नेतृत्व गर्ने मौका दिनुपर्छ। अनि पहाड सम्हाल्ने एकपल्ट युवालाई मौका दियो भने सम्पूर्ण पहाडको युवाहरूको भावनालाई बुझ्छ। अनि हामी अब पहाडको युवालाई क्लास 10 पढिसकेपछि पासपोर्ट बनाउनु होइन, आफ्नो ठाउँ बनाउन सिकाउने हाम्रो उद्देश्यको साथमा फेरि तपाईँलाई यस्तो युवाहरू लिएर आउनेछु। तबसम्मको लागि मसँग जुट्दै गर्नुहोस्, लाइक फलो सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस्, कुरा गरौँ।